कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ। कल्पना पाण्डेज्यू लुम्बिनी प्रदेश सरकारको पूर्व मन्त्री भएर काम गरिसकेको र त्योभन्दा अगाडि 12 वर्ष शिक्षण पेसामा हुँदै राजनीतिमा प्रवेश गर्नुभएको उहाँ लोकतान्त्रिक समाजवादी पार्टीबाट लुम्बिनी प्रदेश सभा सदस्य 2074मा रही शिक्षा तथा सामाजिक विकास मन्त्री, उद्योग वन वातावरण मन्त्रीको रूपमा क्याबिनेटमा एकल महिलाको भूमिका समेत निर्वाह गरिसक्नु भएको कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ। र हाम्रो पार्टी कोषाध्यक्षज्यूलाई उहाँलाई ब्याच लगाएर विधिवत रूपमा पार्टीमा स्वागत गर्नलाई अनुरोध गर्दछौँ।
अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो, तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घण्टी घर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।